दर्शक महानुभावहरू नमस्कार। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित हाम्रो अङ्कीय पत्रिका विद्युतीय पत्रिका eneplis.com सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी तपाईहरूलाई अमेरिकाबाट सिधै युरोपको नि पोल्यान्ड राष्ट्र लान्छौँ। पोल्यान्डको पनि राजधानी वार्सामा लाँदैछौँ र दर्शक महानुभावहरू, हामीले सामाजिक सञ्जालमा लामो समयदेखि गत 6 महिनादेखि सियोना श्रेष्ठ को बारेमा हैन हामीले सुनेका छौँ र अथाह रूपमा नेपाली समुदायले अत्यन्तै हैन व्यापक रूपमा सहयोग सियोना नानीको लागि गरिरहेको अवस्था छ। सियोना श्रेष्ठका पिता स्वयं अहिले पोल्यान्डमा हुनुहुन्छ र उहाँ आफै बालरोग विशेषज्ञ हुनुहुन्छ र सियोना नानीको बारेमा ताजा जानकारी हामी कुरा के लिनेछौँ। र सबैभन्दा पहिले डाक्टर साहब, यहाँलाई ई नेप्लिजमा एकपटक हार्दिक स्वागत गरेँ। नमस्कार।
हजुर, नमस्ते विजयजी। मलाई सुनिदिनु हुने ई नेप्लिज तर्फबाट सबै श्रोताबिनहरूलाई मेरो धेरै धेरै नमस्कार छ। हजुर
डाक्टर साहब, अब हामीले सोध्नै पर्छ हुन्छ होइन, अमेरिकामा त कोरोनाको महामारी त होइन सबैभन्दा विश्वकै सबैभन्दा बेसी यहाँ सङ्क्रमित पनि मृत्युदर पनि छ। डाक्टर साहब, यो सन्चै हुनुहुन्छ, कस्तो छ स्थिति?
हजुर
अब छोरीलाई होइन, अब नानीलाई उपचार गरेर ल्याउनु भएको छ, कतिको सावधान सतर्क हुनुहुन्छ? तपाईँ आफै स्वयं चिकित्सक भएको हैसियतले, बालरोग विशेषज्ञ भएको हुनाले छोटोमा केही जानकारी गराइदिनुहोस्।
हजुर, डेफिनेटली। अब कोरोना भन्ने कुरा त यो त अहिले विश्वकै महामारीको रूपमा नै अहिले जहाँ पनि व्याप्त छ होइन।
हजुर
अब कुनै पनि देश अछुतो रहन सकेको छैन यस अगेन्स्टमा चाहिँ। अब हामी होइन यो पोल्यान्डसम्म आउनलाई पनि धेरै दुःख गर्नु पऱ्यो होइन, टिकट नहुने, फ्लाइट नहुने होइन, त्यसमाथि यहाँ आएपछि क्वारेन्टाइन प्रिकसन होइन। अहिले पनि हामी होइन एडमिसन गर्न जाँदाखेरि हरेक पटक जाँदाखेरि कोरोना टेस्टहरू गर्न एकदम म्यान्डेटरी छ है।
हजुर
अनि नानीको जस्तो रोगमा त झन् धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने अलिकति पनि इन्फेक्सन बढ्यो भने रोग अझ बढ्ने छ होइन।
हजुर
त्यही भएर हामीले सकेसम्म धेरै मान्छेको सम्पर्कमा हामी आउँदैनौँ है। जसरी भए पनि हामीले एकदम नानीलाई यस्तो बाहिरी मान्छे होइन, बाहिरी अनावश्यक कन्ट्याक्टहरूबाट हामी एकदम टाढै राख्छौँ र आफू पनि सतर्क रहन्छौँ। हजुर
हजुर, धन्यवाद डाक्टर साहब। यो अब हामी अब सिधै धेरै दर्शक महानुभावहरू, हामी यो सियोना नानीको होइन, सियोना श्रेष्ठका पिता हुनुहुन्छ र सियोना नानीको उपचार पोल्यान्डमा भइरहेको छ र शीघ्र लाभको लागि कामना पनि गर्छु यी नेप्लिज परिवारबाट। सम्पूर्ण हाम्रा दर्शकहरूले पनि होइन जुन देखाउनु भएको सदा सहायता र जुन किसिमको एउटा होइन एउटा समाज सेवामा गर्नुपर्ने र नानीको लागि जुन योगदान दिनुभएको छ, जति नै प्रशंसा गरे पनि कम हुन्छ। डाक्टर साहब, यो अलिकति नि सियोना नानीको अब विश्वभरि धेरै थाहा भए तापनि अलिकति केही दर्शकहरू अथवा मान्छेहरूलाई थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँ आफै बालरोग विशेषज्ञ भएको हैसियतले सियोना नानीलाई के रोग देखिएको हो र के के लक्षण देखिन्छन् अलिकति प्रचार गरेर अनि हामी ताजा जानकारी पाउँ। डाक्टर साहब। हजुर
हुन्छ डेफिनेटली होइन। अब सियोना नानी मार्फत धेरैलाई सायद यो रोगको बारेमा जानकारी भयो होला, त्यही पनि एउटा बाबु मात्रै नभएर एउटा चिकित्सकको हैसियतले पनि म यो रोगको बारेमा अझ पनि प्रकाश पार्न चाहन्छु है।
हजुर
सियोना नानीलाई चाहिँ देखेको रोग भनेको स्पाइनल मस्कुलर एट्रोफी हो र उसलाई चाहिँ type 1 spinal muscular atrophy type 1 अथवा SMA type 1 भन्छ यसलाई है। यो एउटा नसा र मासु सम्बन्धी रोग हो। एकदम सिम्पल भाषामा भन्नुपर्दा यसमा चाहिँ के हुन्छ भने नसाहरू सुक्दै जाने र नसाले सप्लाई गर्ने मांसपेशीहरू पनि सुक्दै जाने हुन्छ है।
हजुर
र यो रोगमा चाहिँ मूलत चार प्रकारको हुन्छ, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 है। टाइप 1 भनेको सबभन्दा एकदम सिभियर फर्म र उपचार नपाएको खण्डमा त टाइप 1 चाहिँ 2 वर्षभन्दा बढी नबाच्ने देखिन्छ भने टाइप 4 भनेको सबभन्दा लिस्ट सिभियर फर्म र यस्ता टाइप 4हरू चाहिँ नर्मल मान्छे जस्तै बाँच्छन्, तर उनीहरूलाई केही पछि गएर हिँड्नलाई होइन, हिँड्न दौड्नलाई अलिक अप्ठ्यारो नै हुने चाहिँ हुन्छ। अब हाम्रो नानी सियोना देखेको चाहिँ टाइप 1 SMA हो। अब यो रोग चाहिँ उसलाई लगभग डायग्नोसिस हुँदाखेरि ऊ लगभग 5 देखि 6 महिनाकै थिइन्। अब लक्षण भन्नुपर्दाखेरि साह्रो त यस्तो रोग चाहिँ सुरुमा चाहिँ अलिकति लुलोपनबाट सुरु हुन्छ। लुलोपन भन्नाले जस्तै बच्चाहरू जब जन्मिन्छन् हुर्किँदै जान्छन् होइन, टाउको अडाउने, त्यसपछि बिस्तारै घर फर्किन सक्ने, बामे सर्ने, अनि बस्ने, त्यसपछि उभिन सक्ने, अनि हिँड्ने, यसरी नै उनीहरूको मोटर होइन जुन तपाईँको विकास भन्छ त्यसलाई होइन, मोटर विकास भन्छ, त्यो मोटर माइलस्टोन यसरी नै डेभलप हुने गर्छ। अब एसएमएको बच्चामा के हुन्छ भने सबभन्दा पहिला लुलोपन देखिन्छ, त्यसले गर्दा बच्चाले समयमै टाउको अडाउन नसके, त्यो चाहिँ एउटा सबभन्दा पहिलो लक्षण त्यो देखिन्छ है। नानीलाई पनि पहिलो लक्षण त्यही नै देखिया हो, टाउको अडाउन नसके। त्यो चाहिँ अब हामीले चाहिँ लगभग पहिलो 2-3 महिनामा लगभग धेरै बच्चाले टाउको अडाइसकेको हुन्छ, नानीमा चाहिँ त्यो देखिएन। र हाम्रो चिकित्सक नेपालको चिकित्सक पद्धतिमा के हुन्छ भने यस्तो टाउको नअडाएको खण्डमा अरू कुनै त्यस्तो लक्षण छैन भने हामीले वेट एन्ड वाच गर्छौँ होइन, केही महिना कुर्छौँ है। हामीले पनि त्यही गऱ्यौँ, किनभने मैले चाहिँ एक चिकित्सकको हिसाबले पनि त्यतिखेर के जाँचहरू गरेँ होइन। अब जस्तै कमन कारणहरू जे हुन्छ लुलोपनको त्यो सबै चेक गऱ्यो, त्यसमा चाहिँ केही पनि त्यस्तो नौलो कारणहरू केही पनि देखिएन, सबै नर्मल आयो। त्यही भएर हामीले केही महिना कुर्ने हिसाब गऱ्यौँ। तर पनि अब 4-5 महिना हुँदा पनि टाउको नअडाएपछि यो चाहिँ एउटा नर्मल चाहिँ हुँदैन, यसमा चाहिँ अब अरू पनि रोगहरू सोच्नुपर्ने हुन्छ। हो त्यही सोचमा लगाएर नै हामीले चाहिँ नर्मल रगत जाँचहरू, एमआरआई भयो होइन, टाउको एमआरआई सबै गर्दा होइन, त्यो जुन हामीले नर्मल जाँच गर्छौँ त्योमा नदेखेपछि मात्रै हामीले अरू जेनेटिक कारण पनि हुनसक्छ भनेर हामी यसरी जाँच गरेको।
हजुर
अनि यो रोग बढ्दै गएपछि बिस्तारै बच्चाले टाउको नअडाउँदा भइहाल्यो होइन, त्यसपछि अरू फोक्साका मासुहरू पनि कमजोर हुँदै जाने, सास फेर्न गाह्रो हुने, अनि घाँटीको मासु कमजोर हुने, निल्न गाह्रो हुने हुन्छ होइन। बिस्तारै त्यो रोग बढ्दै बढ्दै गएपछि फोक्साले काम नगर्ने, सास लिन नसक्ने, अनि भेन्टिलेटरमा जान सक्ने होइन चान्स बढी हुन्छ। र पुनः उपचार पायो भने यस्ता टाइप 1 का बच्चाहरू चाहिँ 2 वर्षभन्दा बढी कमै बाँच्छन् होइन, 95% त मरेरै जान्छन् 2 वर्षपछि, 2 वर्षभित्रमा केही पर्सेन्ट मात्रै केही महिना बाँचेर फेरि मर्ने गर्छ।
हजुर
त्यही भएर यो चाहिँ एकदम सिभियर फर्म अफ एसएमए भन्छ यसलाई चाहिँ।
हजुर। डाक्टर साहब, यो अब नेपालमा नि यो रोग पत्ता लगाउने होइन, लगाउन सकिन्छ त? जस्तै अब यसका सकिन्छ, अनि के के चुनौतीहरू डाक्टर साहब यो छ होइन?
हजुर
तपाईँ त अब आफै बालरोग विशेषज्ञ भएको हुनाले छिटो थाहा पाउनुभयो, नभए त हतपत होइन, यद्यपि गाउँमा गाउँले जीवन भयो, अलिकति टाढा दुर्गम स्थानमा त धामी लागेको अथवा वन झाँक्री वन केही लागेको अथवा विभिन्न किसिमको हामीले सोच्छौँ नि त होइन।
एक्ज्याक्ट।
तपाईँ बालरोग विशेषज्ञ भएको हैसियतले अलिकति छिटो नै थाहा पाउनुभयो डाक्टर साहब होइन त?
हजुर एक्ज्याक्टली, यो डेफिनेटली हजुर, यो रोग नेपालमा अझ पनि डायग्नोस्टिकलाई चुनौती छ। चुनौती के कारणले छ भने एउटा त हामीले जुन रोग यो रोग हो कि होइन भनेर पहिला चिकित्सकले यकिन गर्नु सक्नुपर्ने हुन्छ होइन, त्यसलाई शङ्का भन्छ होइन, त्यसलाई कन्सिडर गर्नु पर्यो।
हजुर
अनि बल्ल मान्छेले त्यसको लागि डायग्नोसिसलाई त्यसको जाँचहरू गर्ने, रगतको जाँचहरू गर्ने हुन्छ। मेन त पहिला सुरु यसमा रोग यो हो कि होइन भनेर पत्ता पाउनु पर्यो होइन, त्यसको लागि हामीले त्यसमा चाहिँ हामीले सस्पेक्ट गर्नु पर्यो, चिकित्सकले पहिला सस्पेक्ट गर्नु पर्यो। त्योभन्दा पनि पहिला बाबा आमाहरूले होइन यो किन बच्चा लुलो छ होइन, त्यसको लागि अरू अब मैले भने नि होइन, हामी चिकित्सक भएर पनि कहिलेकाहीँ हामी वेट एन्ड वाच गर्छौँ होइन। त्यसो मैले भने 3-4 महिनामा सम्म टाउको नअडाए पनि हामी वेट एन्ड वाच गर्छौँ होइन, त्यस्तो धेरैले गरेको हुनसक्छ होइन। अब यो स्पाइनल मस्कुलर एट्रोफी मात्र नभएर धेरै रोगमा यस्तो कमजोर हुने, लुलोपन हुने हुन्छ होइन। अब सबै रोग लुलोपन हुँदैमा स्पाइनल मस्कुलर एट्रोफी भन्ने पनि हुँदैन, धेरै अरू कमन कारण पनि हुन्छ होइन। त्यही भएर सबभन्दा पहिला त क्लिनिकल सस्पिसन भन्छ, त्यो भनेको डाक्टरले चाहिँ यो रोग पनि हुनसक्छ है त, लुलोपनको एउटा मेन कारणमा स्पाइनल मस्कुलर एट्रोफी पनि हुनसक्छ भन्ने कुरा नै एउटा मेन कुरा हो।
हजुर
अब त्यसलाई भन्छ क्लिनिकल डायग्नोसिस है।
हजुर
त्यसमा चाहिँ अझ पनि हामी पछाडि छौँ, किनभने हामीसँग त्यस्तो पेडियाट्रिक न्युरोलोजिस्ट भन्छ होइन, न्युरोलोजिस्ट न्युरो सम्बन्धी बच्चामा पनि अझ न्युरो सम्बन्धी अझ विशेष अनुभव प्राप्त गरेका डाक्टरहरू भन्छ होइन, अझ पनि अभाव छ है, त्यसले गर्दा क्लिनिकल सस्पिसन नहुन सक्छ।
हजुर हजुर
अनि प्रायः जसो यस्ता टाइप 1 बच्चाहरू चाहिँ छिट्टै निमोनिया लाग्ने हुन्छ है। मैले के भने फोक्सो कमजोर हुने, फोक्सो कमजोर भएपछि सास फेर्न नसक्ने, सड्किने, त्यसले गर्दा निमोनिया चाहिँ एकदम छिटो हुनाले प्रायः जसो धेरै कमजोर बच्चाहरू पहिले होइन पहिलो 1 वर्ष नपुग्दै मरिसकेका हुन्छन्।
हजुर
त्यही भएर बच्चाहरू कमजोर हुने, निमोनिया लगाएर मर्ने हुन्छ। कतिलाई रोग थाहा पनि हुँदैन कि यो बच्चा एसएमए पनि भएकोले मरेको हुनसक्छ भने, किनभने त्यो एसएमए डायग्नोसिस नहुँदै ऊ निमोनिया भएरै मरिसकेका हुन्छ है। त्यही भएर मैले भने होइन, clinical suspicion is very important होइन, एकदम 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 जरुरी हुन्छ।
हजुर हजुर
अब मेरो कन्डिसनमा चाहिँ नानीको समस्याहरू देखियो, अलिकति ढिलो देखिए पनि समस्या देखियो, लुलोपनबाट सुरु भयो। त्यसपछि मैले चाहिँ अब लुलोपन किन होइन 3-4 महिनामा ठिक भइसक्नु पर्ने लुलोपन किन अझ लम्बियो भनेर मैले जाँच गर्दाखेरि त्यो भेटेको हो। अब मेरो जाँच कसरी गरेँ भन्दा यसमा चाहिँ सिम्पल एउटा रगतको जाँच हुन्छ, त्यसलाई PCR भन्छ नेपालमा चाहिँ। नेपालमा उपलब्ध भएको PCR मात्रै जाँच हो। PCR भनेको एउटा सेन्सिटिभ जाँच भन्छ। त्यसले चाहिँ के भन्छ भने यदि त्यो पोजिटिभ आयो भने चाहिँ यो रोग कन्फर्म गर्नलाई डेफिनेट टेस्ट गर्नुपर्ने हुन्छ। त्यो डेफिनेट टेस्ट भनेको MLPA हो, त्यो चाहिँ नेपालमा उपलब्ध छैन। भनेपछि नेपालमा हामीले शङ्का लागेमा एउटा PCR भन्ने मात्रै जाँच गर्न सक्छौँ। त्यसले चाहिँ के भन्छ भने यो रोग हुनसक्छ है भन्ने मात्रै भन्छ, त्यसले चाहिँ कन्फर्म गर्न सक्दैन है। र त्यो पोजिटिभ आएमा चाहिँ डाक्टरहरूले इन्डिया, भारत सबभन्दा नजिक भारतै भएको हुनाले होइन, भारतमा हामीले चाहिँ एमएलपीको जाँचको लागि पठाउनु पर्ने हुन्छ। अब नानीको कन्डिसनमा भएको के भने अब हामीले लगभग PCR test गर्दा नानी 4 महिनाकै थिइन्, PCRको रिपोर्ट पनि आउन लगभग 1 महिना लाग्यो, किनभने त्यो टेस्ट पठाए लगत्तै नेपालमा लकडाउन सुरु भयो, अब सबै ल्याबहरू बन्द भयो होइन, यो प्राइभेट ल्याब थियो अवश्य होइन, त्यही भएर ल्याबहरू पनि खुलेन, 1 महिना यत्तिकै ढिलो भयो। त्यसपछि PCR report आइसकेपछि हामीले चाहिँ त्यसमा पोजिटिभ देखियो होइन, त्यसपछि हामीले चाहिँ अब SMA हुनसक्छ भनेर मात्रै एउटा यकिन गर्न सकेनौँ, एउटा यो खालि पोजिटिभ आयो भन्दैमा यकिन गर्न सकेनौँ। त्यसलाई चाहिँ कन्फर्म गर्नलाई चाहिँ हामीले फेरि दोस्रो ब्लड स्याम्पल हामीले लखनऊ पठायौँ है, लखनऊबाट चाहिँ कन्फर्म भएपछि बल्ल यो डायग्नोसिस भनेपछि हामी नेपालमा अझ पनि यो डायग्नोसिस गर्न चुनौती नै देख्छु म चाहिँ होइन। एउटा त पहिला आमा बाउले त्यसलाई थाहा पाउनु पर्यो होइन, यो रोग हुनसक्छ भनेर, दोस्रो डक्टर साहबहरूले यसलाई सस्पेक्ट गर्नु पर्यो क्लिनिकल्ली यो रोग हुनसक्छ भनेर, प्लस सस्पेक्ट गरे पनि अझ पनि हामीसँग पर्याप्त रूपमा ल्याब फेसिलिटी छैन यो डायग्नोसिस, त्यही भएर यो सबै चुनौतीपूर्ण नै छ है।
हजुर हजुर
सबै यसले गर्दा नि यसमा चाहिँ सोच्नुपर्ने अवस्था छ हाम्रो देशमा।
हजुर डाक्टर साहब, त्यो भनेपछि अलिकति आफू नै बालरोग विशेषज्ञ भएको हैसियतले होइन छिट्टो कुराहरू बुझ्नुभयो होइन, सियोना नानीलाई तपाईँले यसरी भनेपछि अब भनिहाल्नु एउटा सानो PCR जाँच मात्रै हुँदो रहेछ, त्यसपछि त्यसले निश्चित गरेपछि खास चाहिँ अब नेपालमा उपचार नभएको हुनाले तपाईँ युरोपको पोल्यान्डमा हाल्नुभयो। डाक्टर साहब, यो एउटा नि यो जुन एसएमएको चाहिँ नि उपचार ज्यादै महँगो र अहिलेसम्म नि उपचारमा का खर्चको बारेमा संक्षेपमा केही भनिदिनु न हाम्रा दर्शकहरूलाई पनि जानकारी होस्, अन्य सहयोग गर्ने होइन सहयोगी मनहरू पनि अगाडि बढ्न सक्छन् डाक्टर साहब।
हजुर
हजुर
हजुर, डेफिनेटली अब यो एउटा एकदम दुर्लभ प्रकारको रोग हो, त्यही भएर यसको उपचार पनि जस्तै यो उपचार अहिले विश्वमा आएको पनि लगभग 4-5 वर्ष मात्रै भएको छ। त्योभन्दा अगाडि जति पनि बच्चाहरू थिए तिनीहरूले कुनै पनि उपचार पाउँथेन र प्रायः जसो टाइप 1 बच्चाहरू मरेरै जान्थे होइन, अथवा लङ टर्म भेन्टिलेटरमा जान्थे होइन।
हजुर
अब यो रोगको लागि यो पहिलेदेखि देखेको रोग भए पनि यसको लागि थुप्रै अनुसन्धानहरू भइरहेका थिए 2016 सालभन्दा अगाडि के होइन, तपाईँको जस्तो अब तपाईँको ठुल्ठुलो देशहरूमा युरोप अमेरिकामा त अनुसन्धानहरू हुने गर्छ, बेसी पहिला ट्रायल, ह्युमन ट्रायल भन्छ, हो ट्रायलबाट नै रोगहरूको उपचारहरू देखिन थाले। त्यसपछि सबभन्दा पहिला आएको उपचार भनेको स्पिनराजा भन्ने दबाई हो होइन, त्यो पहिला सबभन्दा पहिला मार्केटमा आएको थियो। त्यसपछि अहिले लगत्तै तपाईँको 2019 सालमा चाहिँ तपाईँको जिन थेरापी जोल्गेन्समे भन्छ होइन, त्यो चाहिँ अहिले आएको छ। अब यो किन महँगो छ भने मेन कुरा चाहिँ यसमा चाहिँ थुप्रै वर्षको अनुसन्धान लागेको छ, थुप्रै साइन्टिस्टहरूको यसमा मेहनत छ होइन, धेरै लागत छ, धेरै ह्युमन ट्रायल पछि नै भएको हो। प्लस अब यो दबाई दिइसकेपछि मान्छेको जीवन नै चेन्ज हुने होइन, जुन बच्चा पहिला उपचार नपाउँदा मर्ने बच्चाहरू भनेको उसको लाइफ चेन्जिङ ट्रिटमेन्ट भएको हुनाले पनि सायद यसको उपचार एकदमै महँगो छ है। सायद अबको के वर्षमा 10-15 वर्षपछि सायद सस्तो होला, किनकि त्यतिखेर नयाँ नयाँ फेरि उपचार आउला, तर अहिलेलाई चाहिँ यो महँगो नै हुन्छ। अब ट्रिटमेन्ट पोसिबिलिटी आजको डेटसम्म भन्नुपर्दा 3वटा छ है। त्यसमा चाहिँ दुईवटा दबाई चाहिँ अलमोस्ट लाइफ लङै दिनुपर्ने हुन्छ भने एउटा दबाई चाहिँ एकचोटि दिए पुग्ने हुन्छ, र एकचोटि दिएर पुग्ने दबाई भनेकै जिन थेरापी, त्यसलाई हामीले जोल्गेन्समा भन्छौँ है। त्यो भनेको एकपटक सुई दिएमा 1 घन्टाको सुई हुन्छ, त्यो एकपटक नसाबाट दिएपछि नानीको जुन जेनेटिक डिफेक्ट भन्छ होइन, जिनको डिफेक्ट हुन्छ, त्यसलाई ठिक पारेर बच्चाको जुन लुलोपन बिस्तारै बिस्तारै त्यो रिभर्स हुँदै जान्छ र बच्चा बिस्तारै सास फेर्न सक्ने, निल्न सक्ने अनि बिस्तारै बस्ने उठ्ने, त्यसरी यो क्रमिक रूपमा विकास हुँदै गर्छ।
हजुर
त्यो बाहेक पनि अरू पनि उपचार छन्, तर त्यो उपचार चाहिँ धेरै लामो हुने र जिन थेरापी जतिको उपयुक्त नहुने हुनाले र लामो पनि हुने हुनाले चाहिँ अलिकति तपाईँको खर्चको हिसाबले, उपचारको तपाईँको ड्युरेसनको हिसाबले, पद्धतिको हिसाबले चाहिँ अहिलेको बेस्ट उपचार भनेकै तपाईँको जोल्गेन्समा अथवा जिन थेरापी हो, जसलाई अहिले बजारको मूल्य भनेको अहिले अमेरिकामा भन्छ यो दबाई है, अमेरिकाको एभेक्सिस कम्पनीले बनाउँछ, त्यसको बजारको मूल्य भनेको $2.125 मिलियन, त्यो भनेको नेपाली 25 करोड रुपियाँ हुन्छ है।
जी
त्यसैको लागि नै हामीले यो अभियान गरिरहेको छौँ, त्यसको लागि नै हामीले यो अभियान गरेका छौँ।
हजुर
र यो खर्चिलो पनि छ होइन, अब खर्चिलो किनभने यो सरकारले तोकेको खर्च हो, त्यो त कम्पनीले तोकेको खर्च हो, त्यसमा त अब हामीले त्यसमा भन्न त केही पनि मिल्दैन, किनकि उनीहरूको लागत छ, लामो समयको अनुसन्धान छ, त्यसमा ह्युमन ट्रायलहरूको सबै देखेको छ होइन, र लाइफ चेन्जिङ ट्रिटमेन्ट भएको हुनाले नै खर्च एकदम धेरै छ है।
हजुर मिल्दैन। हजुर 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 डाक्टर साहब, यो अब उपचारको लागि नि अब के के पहल गर्नुभयो होइन, अब खर्च तपाईँ त्यता हुनुहुन्छ होइन, कसरी जुटाइरहनु भएको छ अलिक संक्षेपमा?
डेफिनेटली अब मैले सबभन्दा पहिला त पहिला रोग नेपालमा डायग्नोसिस भयो होइन, 6 महिना लगभग 6 महिना थियो नानु त्यो डायग्नोसिस पुरै कम्प्लिट हुँदासम्म।
हजुर
त्यसपछि मैले त अब उपचार पद्धतिहरू मैले खोज्न थालेँ के के नेपालमा उपलब्ध हुनसक्छ भनेर। अब यो यति महँगो दबाई त नेपालमा हुने कुरै भएन, त्यही पनि मैले सरकारसँग पहिला पहल गरेँ के गर्न सकिन्छ के भनेर। कुनै दबाईहरू जस्तै तपाईँको ह्युमेनिटेरियन एसेस भन्छ होइन, एउटा मानवताको हिसाबले पनि कम्पनीले डोनेट गर्ने, त्यसरी म पहल गर्न खोजेँ। अलिकति त्यहाँ त्यो भएन, सुनवाई भएन। त्यसपछि म भारततिर लम्केँ होइन, भारतमा पनि उपचार हुन्छ कि भन्ने। तर भारतमा पनि यो चाहिँ उपचार सम्भव देखेन, किनभने सबै उपचारहरू बाहिरबाटै मगाउनु पर्ने र त्यसको लागि कि त सरकारले पहल गर्नु पऱ्यो कि त आफ्नो व्यक्तिगत खर्चमा गर्नुपर्ने हुन्छ। अब भारत सरकारले, नेपाल सरकारले त हाम्रो सुनेन भने भारत सरकारले सुन्ने कुरै भएन होइन। त्यसो भएर त्यहाँ पनि मैले पोसिबिलिटी देखेन। अनि त्यसपछि अब मसँग उपाय भनेको नानीको कन्डिसन पनि बढ्दै गयो होइन, जति जति उमेर बढ्दै गयो उसलाई सास फेर्न गाह्रो हुने। त्यसपछि नेपाल बस्न मैले उपयुक्त देखेन होइन। त्यसपछि मैले अरू कहाँ उपचार सम्भव हुन्छ, अरू कुनै वैकल्पिक उपचार हुनसक्छ कि भनेर खोज्दै गएँ। त्यही सिलसिलामा चाहिँ मैले पोल्यान्डमा चाहिँ होइन यसरी फाउन्डेसन देखेँ, एउटा SMA foundation, उनीहरूले पनि हेल्प गर्न सकिन्छ भन्ने कुरा भयो। त्यही हिसाबले हामी चाहिँ पोल्यान्ड आयौँ र यहाँ केही उपचारहरू वैकल्पिक उपचार भइरहेको छ। त्यो उपचारले गर्दा नै नानु अहिले जीवित छिन् होइन, अहिले स्वस्थ छिन्। जुन उसको रोग बढ्नुपर्ने अहिले बढेको छैन, अहिले एकदम स्टेबल छन् होइन। अझ पनि उपचारको खाँचो छ उसलाई, त्यही पनि त्यो जुन उसको दयनीय अवस्थाबाट अहिले धेरै नै स्टेबल भएकी छ होइन त्यो तपाईँको।
हजुर
र मैले अब जिन थेरापीको लागि 25 करोड त अब मैले आफ्नो व्यक्तिगत खर्चबाट जुटाउन सक्ने त मेरो कुनै हैसियत पनि छैन, म डाक्टर भएर पनि होइन, सायद कमै डाक्टर होला अथवा डाक्टर त नेपालमा कोही पनि छैन त्यति ठुलो अमाउन्ट होइन, जतिसुकै नाम चलेका डाक्टर भए पनि 25 करोड उठाउनु सायद कसैको हिम्मत छैन होला होइन।
हजुर
त्यही भएर मैले चाहिँ अब के गर्न सकिन्छ भनेर सोचेँ।
हजुर
अनि मैले यसो हेर्दै जाँदाखेरि बाहिर कन्ट्रीहरूमा धेरै फ्यामिलीहरूले होइन फन्ड रेजिङ गर्ने चाहिँ एउटा मेडिकल फन्ड रेजिङ भन्छ होइन, अनलाइनबाट मेडिकल फन्ड रेजिङ गर्ने त्यो चाहिँ एउटा उपयुक्त एउटा माध्यम रहेछ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ बाहिर चाहिँ के हुन्छ भने राम्रो अवेरनेस हुन्छ, मान्छेले बुझेको हुन्छ, रोगको बारेमा बुझेको हुन्छ, रोगको उपचारको बारेमा बुझेको हुन्छ। त्यही भएर त्यहाँनिर डोनेसन छिटो उठ्ने, उनीहरूले होइन यसलाई जेन्युन कज भनेर यसलाई चाहिँ बिलिभ गरेर छिटो डोनेसन गरेर धेरै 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 परिवारले अहिलेसम्म यो डोनेसन गरेर यो दबाई दिइसकेका छन्। नेपालमा चाहिँ मलाई च्यालेन्ज नै थियो ठुलो, किनभने एक त नेपालमा यो रोग कसैलाई देखेको पनि थिएन होला सायद होइन, देखे पनि चुप लाएरै बसेको थियो होला अथवा कसैले केही जमर्को गरेको थिएन होला। र अब यत्रो खर्चिलो उपचार सायद नेपालमा उठाउन सम्भव हुन्छ कि हुन्न भन्ने पनि मेरो सोचमा थियो। तर पनि आफ्नो बच्चालाई बचाउनको लागि मैले चाहिँ यो फन्ड रेजिङ अब गरेर पहल गर्छु भनेर मैले स्टार्ट गरेँ होइन। र आज डेफिनेटली त्यो पहल गरेको मान्छेहरूले त्यसलाई विश्वास गरे, त्यसमा बिस्तारै आफ्नो सिनालाई होइन नानीलाई बचाउनुपर्छ भनेर धेरै मान्छेहरू जुटे, धेरै नेपालीहरू नेपालमा बसेका, नेपाल बाहिर बसेका, विश्वभरि छरिएका नेपालीहरूले सहयोग गर्दै आउनुभयो होइन।
हजुर
त्यसपछि हाम्रो यो अहिले बिस्तारै यो हाम्रो यो जुन 25 करोड उठाउने अभियान थियो त्यसमा हामीले बिस्तारै बिस्तारै सफलता प्राप्त गरिरहेका छौँ। र अहिलेसम्म भन्नुपर्दा होइन, मैले हिजो पनि अपडेट दिएको थिएँ, अहिलेसम्म हाम्रो टार्गेटको लगभग 74% भनेको लगभग 18.5 करोड नेपाली उठिसकेको छ। अझ पनि हामीलाई लगभग थप 6-7 करोडको आवश्यकता छ। त्यो चाहिँ अझ पनि हामीले मलाई आशा छ हाम्रो जति पनि मलाई सुनिराख्नु भएको नेपाली दाजुभाइहरू हुन्छ उहाँहरूले सुनेपछि होइन यसलाई अझै पनि यसलाई एउटा जेन्युन कज सम्झेर नानी आफ्नो छोरी सम्झेर सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर। भनेपछि 25 करोडको 18 करोड लाग्ने खर्चमा त्यो उठिसकेको छ। डाक्टर साहब, यो अब नि त्यो पोल्यान्डमा हुनुहुन्छ, अन्ततगत्वा चाहिँ यो तपाईँले जिन थेरापी भन्नुभयो नि, त्यो चाहिँ अमेरिकामा बोस्टनतिर अथवा कुन ठाउँमा छ होइन त?
हजुर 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 हजुर
हजुर
हजुर यस्तो मैले अब यो उपचार बन्ने दबाई जुन बन्छ जोलेन्समा त्यो चाहिँ अमेरिका मात्रै बन्छ, तर त्यो दबाईलाई मगाएर अरू विभिन्न ठाउँमा पनि लगाउन मिल्छ।
हजुर
जस्तै कहाँ लगाउन मिल्छ भने होइन हामीले लगाउन युरोपमा पनि मगाएर लगाउन मिल्छ होइन, अमेरिकै गएर लगाउन मिल्छ, इन्डियामा पनि लगाएर भर्खरै भारतमा पनि एकजना बच्चीले भर्खरै होइन 4-5 महिना अगाडि अभियान सुरु गरेर उनीहरूले अभियानबाट सफलता हासिल गरेर अस्ति भर्खरै भारतमा मगाएर लगायो होइन। अब त्यो दबाईको मूल्य चाहिँ अमेरिकामा 2.1 मिलियन हो, तर यसरी अरू देशमा मगाउँदाखेरि त्यसमा ट्याक्स थप्ने हुन्छ होइन, त्यो सरकारको ट्याक्स हुन्छ त्यसमा होइन, किनकि यो करोडौँ पर्ने दबाई हो, त्यसमा सरकारले हरेक सरकारले त्यसमा ट्याक्स माफ गर्छ भन्ने छैन होइन, त्यही भएर त्यसमा ट्याक्स जोडिन्छ, त्यसले गर्दा अझ 1-2 करोड बढी हुन जान्छ, भनौँ न लगभग 26 कि 27-28 करोड पुग्न जान्छ।
हजुर हजुर
अब मेरो पहिलो प्राथमिकता भनेको नानी अहिले पोल्यान्डमै छिन् होइन, नानी अहिले पोल्यान्डमा छन्, त्यही भएर पोल्यान्डमा पनि लाउन सकिन्छ कि भन्ने कुरा हो र सकिन्छ पनि। यहाँ डेफिनेटली यहाँ पनि भइरहेछ फन्ड रेजिङहरू, अरू पनि बच्चाहरू छन् जसले यसरी उठाएर लगाइरहेको छ, तर यहाँ चाहिँ अलिकति खर्चिलो बढी छ, किनभने यहाँ ट्याक्स धेरै हाई छ है, लगभग 0.2 0.3 मिलियन युरोज बढी छ, त्यसको तुलनामा अमेरिकामा अलिकति सस्तो हुन जान्छ होला ट्याक्स है। त्यही भएर मेरो प्राथमिकता भनेको यदि मलाई कलेक्सन भयो भने अमेरिकै आएर लगाउने, किनभने अमेरिकामा उपचार पद्धति राम्रो छ, दबाई त्यही बन्ने हुन्छ होइन, छिटो दबाई पाइन्छ, ट्याक्स पनि कम छ र हस्पिटलको त्यो जुन म्यानेजमेन्ट हुन्छ त्यो पनि अमेरिकामा अलिक विश्वकै स्तरीय म्यानेजमेन्टमा पर्छ। त्यही भएर मेरो पहिलो प्राथमिकता भनेको अमेरिकैमै आएर लगाउने हो र यदि राम्रो हामीले पैसा डेफिनेटली सबै उठाउन सक्यो भने त युरोपमा पनि मगाएर लगाउन सकिन्छ, त्यसमा कुनै त्यस्तो गाह्रो छैन।
हजुर हजुर।
हजुर
धन्यवाद डाक्टर साहब, सबै कुराहरू होइन आफै नै चिकित्सक भएको हैसियतले पेसागत रूपमा नै होइन, बालरोग विशेषज्ञ भएको हुनाले सबै कुरा थाहा पाउनुभयो। भनेपछि अब हाम्रो लक्ष्य भनेको सम्पूर्ण दर्शकहरूलाई होइन, विश्वभरि जुन आर्थिक रूपले होइन जुन दान गर्नुभयो सियोना नानीलाई को जीवन बाँच्ने होइन बचाउनको लागि जुन सहयोग गर्नुभयो होइन, डाक्टर साहबले पटक पटक पनि धन्यवाद दिनुभएको छ।
हजुर,
अझै पनि खर्च जुटाउन बाँकी रहेको हुनाले दर्शकहरूलाई सियोना नानी जुन भनिहाल्नुभयो स्पाइनल मस्कुलर एट्रोफी, त्यसो यो एउटा मैले जोडेँ, यो प्रतिशतहरूमा तपाईँ आफै बालरोग विशेषज्ञ भएको हैसियतले कति प्रतिशत बालबालिकालाई यस्तो हुन्छ डाक्टर साहब, के छ डाक्टर साहबको?
यो तपाईँको अध्ययनले के देखाउँछ भने हरेक 10,000 बालबालिकामा चाहिँ यो रोग देखिन सक्छ है। यो चाहिँ बालबालिकामा अनि चाहिँ फिमेलहरूलाई अलिक बढी देखिन सक्छ है।
हजुर
तपाईँको जेनेटिक हो होइन, यो चाहिँ वंशानुगत हुन्छ।
हजुर
तर वंशानुगत भन्दैमा बच्चामा देख्यो भन्दैमा कसैलाई कहिलेकाहीँ के हुन्छ भने हाम्रो आफ्नो परिवारमा कसैलाई नदेखेको पनि हुनसक्छ, फर्स्ट टाइम देखेको हुनसक्छ होइन।
हजुर हजुर
हरेक 10,000देखि होइन 8,000देखि 10,000 बालिकामा यो देखिन्छ, यो चाहिँ यो रोग चाहिँ है।
हजुर
अब मैले भने होइन, जस्तै हाम्रो नेपालमा भन्नुहुन्छ भने, किनकि हामी नेपाली भएको हुनाले म नेपालकै कुरा गर्छु, नेपालमा चाहिँ यसको कुनै यकिन डाटा चाहिँ छैन है। किनभने यसमा चाहिँ मैले भने यसको लागि पहिला सोच्नुपर्ने हुन्छ, यसको लागि म्यान पावर भन्ने होइन, यो रोगको लागिमा विशेष अध्ययन गरेका दक्ष होइन तपाईँको चिकित्सकहरू भएको टोली हुनुपर्छ, अनि बल्ल एउटा यकिन हामीसँग डाटा हुन्छ। तर पनि डेफिनेटली पनि नेपालमा पनि थुप्रै यस्ता बच्चाहरू हुन्छन् होला, चाहे सायद डायग्नोसिस अगावै उनीहरू अरू कम्प्लिकेसन आएर निमोनिया जस्तो कम्प्लिकेसन आएर मर्छन् होला, त्यही भएर हामीसँग यकिन डाटाहरू छैन। अब मैले थाहा पाएसम्म म बाहेक अझ पनि दुई तिनवटा बच्चाहरू छन् होइन, उनीहरूलाई पनि उपचारको आवश्यकता छ। अब उनीहरू उपचार नपाए भने उनीहरूको पनि अवस्था त्यस्तै हुन्छ, अलिकति लेस सिभियर भए पनि होइन, टाइप 2 उनीहरूको, मेरो टाइप 1 भएर अलिकति बढी सिभियर हुन्छ होइन, तर उनीहरूलाई पनि उपचारको आवश्यकता छ। अब उनीहरूको पनि भनिदिने कोही मान्छे छैन। त्यसको लागि हामी सबैजना चाहिँ होइन यो खालि सियोनाको मात्रै अभियान नभएर र समग्र एसएमए नेपाल होइन, जति पनि एसएमए रोगीहरू छन् होइन, एसएमए स्पाइनल मस्कुलर एट्रोफी रोगी छन्, सबैको बारेमा बोलिदिनु पर्ने एउटा संस्था चाहिँ हुनुपर्छ है।
हजुर हजुर
त्यसलाई फाउन्डेसन भन्छ, एसएमए फाउन्डेसन नेपालको, त्यो चाहिँ मलाई डेफिनेटली एउटा जरुरी छ जस्तो लाग्छ।
हजुर हजुर। तपाईँको चाहिँ प्रकार 1 भनेको सियोना नानीको चाहिँ प्रकार 1 भयो भने टाइप 1 भइसकेपछि अलिकति गम्भीर पनि हुन्छ।
हजुर, प्रकार एक अलिक सिभियर हुन्छ। सिभियर।
त्यसो अब यो तपाईँलाई होइन यो सामाजिक सञ्जालमा एउटा समूह दुईटा समूह त्यसरी समूह समूह लागे होइन, त्यसै यो अभियानलाई किनभने पैसा जुटाउनु पर्ने 25 करोड पैसा उठाउनलाई त त्यो चान्चुने कुरा होइन, खेलाँची होइन।
हजुर हजुर
डाक्टर साहब यस्तो लाग्छ अहिलेसम्म हामीले यो सामाजिक सञ्जालमा हामीले हेर्ने क्रममा चाहिँ के लाग्यो भने अहिलेसम्म यस्तो तपाईँ जस्तो 18 करोड चाहिँ होइन बिरलै पैसा उठ्छ, अन्य पैसा नउठेको होइन उठाउँछ, तर अहिलेसम्मको यसो इतिहास हेर्दा सबभन्दा बेसी चाहिँ यो कारणले उठाउनुमा चाहिँ एउटा सियोना नानीले पनि पाएको जस्तो देखिन्छ होइन।
हजुर हजुर
डाक्टर साहब कस्तो लाग्छ, जुन अपेक्षा गरेको भन्दा राम्रै राम्रै उठिरहेको छ नि डाक्टर साहब होइन पैसा, के भन्नुहुन्छ?
हजुर, डेफिनेटली यो एउटा मलाई पनि यो अभियान होइन मलाई सुरु गर्न त्यति सजिलो थिएन होइन, मैले पनि धेरै सोच्नु परेको थियो, किनभने नेपाल जस्तो गरिब मुलुकको देश जहाँ मान्छेहरूसँग जागिर छैन, कति 80 लाख नेपालीहरू अझ पनि विदेशिएका छन् होइन, खाडेको त्यस्तो तातो घाममा काम गर्नु परेको छ होइन, खर्च धेरै छ, कमाइ छैन, त्यसमाथि कोरोनाको महामारी, त्यसमाथि जागिर फुस्केको अवस्था, कसैको जब छैन, त्यस्तो अवस्थामा यो उठ्ला त भन्ने एउटा सोचमा थियो मेरो मनमा होइन।
हजुर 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 हजुर
तर पनि अब आफ्नो बच्चा आफ्नै अगाडि मरिरहेको देखेपछि त आमा बाउले एउटा अटो त लिनुपर्ने हुन्छ होइन। अब त्यसमाथि उपचार छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि हामी यत्तिकै बस्ने कुरा पनि भएन। त्यो सोचका साथै म यो अभियानमा लागेको हो। र डेफिनेटली मलाई एकदम मेरो नानी अलिकति भाग्यमानी पनि हुनुपर्छ, सायद धेरै नेपालीहरूले उसलाई आफ्नै छोरी सम्झेर मन पराए, रुचाए, उसको स्टोरीलाई कनेक्ट भए होइन, दान पनि गरे त्यो अनुसार होइन, त्यही भएर नै यत्रो पैसा उठेको छ होइन।
हजुर
यसको लागि म जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, जसले पनि यो सुनिराख्नु भएको छ, जसले पनि नानीको लागि सोच्नु भएको छ, चाहे सहयोग गरोस्, चाहे प्रेयर गरेर होस्, चाहे डोनेसन गरेर होस्, चाहे होइन यसलाई यो सियोनाको यो स्टोरीलाई अरूको माझ पुऱ्याएर होस्, जसरी सहयोग गर्नुभएको छ, सो जहिले पनि म जीवनभर लाइफभर नै कृतज्ञ रहन्छु उहाँहरूसँग होइन।
हजुर हजुर हजुर
र उहाँहरूकै मद्दतले नै आज हामी यो अवस्थामा पुगेका छौँ है।
हवस् हजुर।
हजुर
पोल्यान्ड डाक्टर साहब यो अब पोल्यान्डबाट होइन अब चाहिँ कहिलेसम्म डाक्टर साहब यो अब उपचार चाहिँ कहिलेसम्म भित्रमा चाहिँ गराउनु पर्ने एक, तर त्योभन्दा अगाडि चाहिँ म तपाईँकै अमेरिकाकै होइन यो तपाईँको सियोना श्रेष्ठको अभियानमा लाग्नुभएका होइन सामाजिक अभियन्ता यहीँ वासिङटन डिसी क्षेत्र भन्छन् ध्रुव सिंह सिलवालाजीलाई पनि म चाहन्छु।
हजुर हजुर
ध्रुवजी एकपल्ट होइन तपाईँ आइदिनु त। डाक्टर साहब ध्रुवजीलाई पनि म एकपल्ट जोड्छु। ध्रुवजी तपाईँको आवाज ऊ छ, तपाईँ आफू खोल्नु त ध्रुवजी।
हजुर
दर्शक महानुभावहरू, ध्रुवजी, हजुर ध्रुवजी त्यो आवाज त्यहाँ हेर्नु त। हजुर हजुर।
हजुर हजुर
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई अमेरिकाबाट सिधै युरोपको पनि पोल्यान्डमा र सियोना श्रेष्ठ, जसले हामीले सियोना नानीको बारेमा हामीले धेरै कुरा भनिरहनु पर्दैन होइन। उहाँका पिता हुनुहुन्छ, आफ्ना छोरी आफ्नो सन्तानलाई कुनै पनि हालतमा अथवा बाँच्नुपर्छ भनेर एउटा आफै चिकित्सक बालरोग विशेषज्ञ भएको हैसियतले सम्पूर्ण कुराहरू होइन समुदायलाई होइन नेपाली समुदायलाई अनुरोध गर्नुभएको छ, एउटा आह्वान गर्नुभएको छ र नेपाली समुदायले 18 करोड अहिलेसम्म चाहिँ उहाँको खातामा जम्नेछ, जम्मा 25 करोड रुपियाँ चाहिँ जिन थेरापी गर्न लाग्ने हुनाले यो पनि छिट्टै समयमा उठोस् भन्ने पनि हाम्रो चाहना छ। अमेरिकाबाट यो सामाजिक सेवामा धेरै सक्रिय रूपमा रहने ध्रुव सिंह सिलवाल हुनुहुन्छ। ध्रुवजी, तपाईँ पनि अमेरिकाको होइन उहाँको सियोना श्रेष्ठको अभियानमा तपाईँ पनि एउटा जोडिनु भएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले होइन डाक्टर सन्दिप श्रेष्ठसँग जोड दिनुभयो र अमेरिकाका नेपाली समुदायलाई पनि अझै धेरै जानकारी होस्। अब सन्दीपजी, तपाईँले संक्षेपमा केही भन्न चाहनुहुन्छ? तपाईँको अभियान कसरी गर्नुभयो, के गर्नुभयो, संक्षेपमा 2 मिनटभित्रमा। हजुर
हजुर, यो अभियान चाहिँ मैले
हजुर डाक्टर साहब, यसो हजुरलाई म एकपल्ट रोकेँ, बरु मैले ध्रुवजीलाई एकपल्ट दिइसकेपछि अनि हजुरको पाला आउँछ।
हजुर हस्
ध्रुवजी, छोटोमा जति तपाईँले धेरै कुरा भन्नुभएको छ, जान्नु पनि हुन्छ। एकपल्ट फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकामा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ ध्रुवजी?
हजुर, नमस्कार विजयजी। यो मलाई मौका दिनुभएको, दुई शब्द बोल्ने मौका दिनुभएको। म यो साइना सेभ लाइफ मिसनसँग लगभग 5-7 महिना जति भयो र अहिले भर्खरै यी नेप्लिज लाइभ हेर्नुभएका सम्पूर्ण अमेरिकावासी र संसारभरि हेरिराख्नुभएका व्यक्तिलाई मेरो हार्दिक नमन र नमस्कार छ। यो मिसन चाइनाको मात्रै होइन, यो संसारभरिकै हाम्रो मिसन हो र त्यसले गर्दाखेरि म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध छु कि यो हाम्रो मिसनलाई जोडेर हाम्रो मिसनलाई सफल पारिदिन हुन र स्पेसली अमेरिकामा बस्नुभएका सम्पूर्ण नेपाली दाजु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै सहयोग गरेर यो मिसनलाई सफल पारिदिन हुन म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद ध्रुवजी, तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँले डाक्टर साहबसँग जोडाइदिनु भयो। तपाईँको अभियान तपाईँले दैनिक रूपमा प्रायः लेखिरहेको हुनुहुन्छ डाक्टर साहब, यो उहाँले ध्रुवजीले लेखिरहनुहुन्छ।
हजुर,
ध्रुवजी चाहिँ त्यति मात्रै होइन, यहाँ अन्य कार्यक्रमहरूमा पनि, हजुर कार्यक्रमहरूमा पनि उहाँले सहयोग गरिरहनुहुन्छ, आफै सहयोग गर्नुहुन्छ।
सोसली धेरै एक्टिभ।
विजयजी यसो गरौँ भन्नुहुन्छ, सल्लाह पनि गर्नुहुन्छ। यी नेप्लिज उहाँकै आफ्नै हो यो होइन। अब ध्रुवजीले धेरै सहयोग गर्नुहुन्छ। ध्रुवजी, तपाईँलाई फेरि मुरी मुरी धन्यवाद दिँदै तपाईँलाई हामी एकैछिन बिदा माग्छौँ अनि हामी डाक्टर साहबसँग अब हामी छोटोमा हामी कुराकानी सक्छौँ है त ध्रुवजी, नमस्कार।
धन्यवाद विजयजी, यहाँलाई सब दुई शब्द व्यक्त गर्न दिनुभएको खण्डमा धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हजुर डाक्टर साहब, यो अब मैले भने नेपाल सरकारले होइन कतिको सहयोग गरे गरेन, जहिले पनि हामी बाहिर आइसकेपछि अब नेपालको त्यही हो त, राजनीतिक अस्थिरता, महामारी यावत कुराहरू छन्। डाक्टर साहब, अब यो सियोना 6 महिनादेखि त्यहाँ हुनुहुन्छ छोरी होइन, डाक्टर सियोना नै भन्छ कि सायोना?
हजुर, सियोना।
सियोना नै होइन। त्यसो यो सियोना नाम चाहिँ कहिले अहिले नसुनेको, दर्शकको सन्दीपबाट अथवा हजुरको दुईजना जोडेर गर्नुभयो क्या हो यो अलिकति भन्नुहोस् त।
यो चाहिँ अब अलिकति अलिक युनिक नामै छ, अलिकति सियोना भनेको युनिक नाम छ, राम्रो हो।
त्यही हो, हजुर।
सियोना भनेको लाइफ हो।
अब सियोना भनेपछि मतलब अमेरिकनहरू कता युरोपको हो कि जस्तो पनि भनेपछि
हजुर, डेफिनेटली यहाँ पनि भन्छ धेरैले, यहाँको पुलिसले पनि यहाँ धेरै जस्तो यस्तै यस्तै नामहरू हुन्छ होइन, यहाँ पनि तपाईँको होइन माग्दा, सियोना यस्तो नामहरू हुन्छ।
ए हो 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 हजुर, त्यो भयो। त्यसो अब यो हामी जाउँ त विषयवस्तुतिर। अब कति महिनाभित्रमा चाहिँ जति भनेपछि सबैभन्दा पहिलेसम्म चाहिँ रकम उठ्ने बित्तिकै तपाईँ तुरुन्तै लगाइहाल्ने अनि यता फर्किने होइन, अमेरिका आउने त्यो हुन्छ।
हजुर हजुर
कति महिनाभित्रमा गर्नुपर्ने छ? र डाक्टर साहब, यो लगाइसकेपछि अब त्यत्रो 25 करोड तिरेपछि त औषधिले चाहिँ काम गर्छ होइन डाक्टर साहब, कि यो फाइजर होइन, यो हाम्रो के अरे मोडर्ना अनि अथवा जोन्सन जोन्सन जस्तो 67% 70% काम गर्ने त्यस्तो त होइन, के हुन्छ डाक्टर साहब यो?
हजुर हजुर। र सर्वप्रथम पहिला यो उपचार कहिलेसम्म गर्नुपर्ने बारेमा छोटकरीमा जानकारी दिन चाहन्छु होइन। अब जस्तै तपाईँको यसो क्राइटेरिया हुन्छ होइन, एउटा वेट क्राइटेरिया भन्छ, एउटा चाहिँ तपाईँको एज क्राइटेरिया भन्छ।
हजुर
एज क्राइटेरिया भनेको 2 वर्ष हो होइन, 2 वर्षभन्दा 2 वर्षभित्र लाउने भन्छ। अनि अमेरिका जस्तो मुलुकमा धेरै जस्तो एज क्राइटेरिया मात्रै फलो गर्छ। भनेपछि यदि तपाईँको बच्चा 2 वर्षभित्र छ भने लाउन मिल्छ, 2 वर्षपछि उनीहरूले त्यहाँ लाउँदैन है। तर युरोपमा चाहिँ तपाईँको वेट क्राइटेरिया पनि फलो गर्छ। वेट क्राइटेरिया भनेको यदि तपाईँको बच्चा 13.5 किलोभन्दा कम छ भने त्यो लगाउन मिल्छ। 13.5 किलोभन्दा माथिको बच्चालाई किन लगाउँदैन भने त्यो वेटभन्दा माथिको बच्चामा चाहिँ यसको साइड इफेक्ट प्रोफाइल स्टडी भएको छैन। त्यही भएर होइन हामीलाई अझ पनि अनुसन्धान थाहा छैन कि यो बढी उमेर भएको अथवा बढी वेट भएको बच्चा लाउँदाखेरि कतिको यसले साइड इफेक्ट गर्ने हो, त्यो चाहिँ स्टडी भएको नभएको हुनाले तपाईँको यसलाई एप्रुभ गर्दाखेरि वेट 13.5 किलोभन्दा कम हुनु पर्यो र तपाईँको एज चाहिँ 2 वर्षभित्र हुनु पर्यो भनेर नै यसरी एप्रुभ भएको छ। अब सियोनाको हकमा भन्नुपर्दा अहिले सियोना नानी 17 महिना जति भइन् होइन, अझ पनि हामीसँग 7 महिना बाँकी छ। एज क्राइटेरिया अनुसार, वेट क्राइटेरिया अनुसार नानी अहिले लगभग लगभग 9 किलो छैन भने चाहिँ अझ पनि 4.5 किलो बाँकी छ भने चाहिँ ऊ त्यो 13.5 किलोभित्र परेछ भने 2 वर्ष नागेपछि पनि लगाउन मिल्ने अवस्था छ युरोपमा चाहिँ है। त्यसमा चाहिँ हामीले चाहिँ हामीसँग टाइम हुन्छ। तर मेरो व्यक्तिगत यदि तपाईँले सुन्नुहुन्छ, तपाईँले कहिलेसम्म लाउने विचार गर्नुभएको छ भने मैले चाहिँ नानीलाई यो 2 वर्षभित्र नै लाउने विचार गरिरहेको छु, किनभने हामी यहाँ धेरै लामो समयदेखि यहाँ बसिरहेका छौँ होइन। यसलाई जति छिटो लगायो त्यति राम्रो देखिन्छ, यसको आउटकम अझ राम्रो हुन्छ होइन। त्यसले गर्दा छिटो लगाएकै राम्रो, जति पछाडि धकाल्नुहुन्छ त्यति नै बच्चालाई साइड इफेक्ट हुने चान्स बढी हुन्छ होइन। त्यही भएर यसलाई धेरै कुर्नु पनि राम्रो होइन होइन, एउटा चिकित्सक हिसाबले भन्नु पर्यो। र अब यसको आउटकम भन्नुहुन्छ भने यो आउटकम भन्ने कुरा दबाईको मात्रै हुँदैन, यसमा धेरै मल्टी फ्याक्टर हुन्छ, किनकि यो रोगले खालि नसा मात्रै सुकाउने होइन, बिस्तारै अरू पनि विभिन्न होइन फोक्सोहरूमा असर गर्ने हुनाले यसमा चाहिँ सम्पूर्ण थेरापीको एउटा कम्बाइन्ड रोल हुने गर्छ। त्यसमा चाहिँ डेफिनेटली ड्रग थेरापीको चाहिँ सबभन्दा धेरै रोल हुने गर्छ होइन। अब हामीले ड्रग थेरापी, जिन थेरापी मात्रै नभएर हामीले चाहिँ फिजिकल थेरापी होइन, रिहेबिलिटेसन भन्छ, भेन्टिलेसन थेरापी, एक्सर्साइज, छातीको एक्सर्साइज भन्छ होइन, ओरल थेरापी यो निल्नलाई अप्ठ्यारो हुने, सहिलो हुने, इलेक्ट्रो स्टिमुलेसन थेरापी, अनि वेट बढाउनको लागि न्युट्रिसन थेरापीहरू सबै गर्नुपर्ने छ। यो सबै गरेर केही वर्ष अझ पनि लाग्न सक्छ पुरै यसलाई तपाईँको यो रिकभर गर्नलाई। यो दबाई दिँदैमा भोलि चमत्कार भएर जस्तै ज्वरोको दबाई यस्तो होइन, आज दबाई खाएर भोलि ज्वरो ठिक हुने त्यस्तो दबाई होइन, यसको लामो एउटा प्रोसेस हुन्छ। र डेफिनेटली नानीको जुन अहिले रिकभरी छ, जस्तै यहाँ पनि मैले भने नानीले एउटा वैकल्पिक दबाई पाइरहेको छ र त्यो दबाईमा नानीले रेस्पोन्ड गरेको छ है, त्यसमा चाहिँ नानीको जुन अवस्था बढिरहेको थियो त्यो अवस्था अहिले स्टप भएको छ र केही हातहरू चलाउन सक्ने, खुट्टाहरू चलाउन सक्ने, तपाईँ आफै नै हेर्नुहुन्छ भिडियोमा होइन, हामीले राखिरहेको हुन्छ, हातहरू चलाउन सक्नुहुन्छ।
हजुर हजुर
जुन नानीलाई भेन्टिलेटर चाहिरहन्थ्यो 24 घन्टा, अहिले बिना भेन्टिलेटर पनि बसेर एक्सर्साइज गरिरहेको हुन्छ भने त्यो डेफिनेटली पनि एउटा इम्प्रुभमेन्ट हो। त्यसैको आधारमा चाहिँ हामीले के भन्न सकिन्छ भने नानीलाई डेफिनेटली जोल्गेन्स्मेयर जिन थेरापी पनि काम गर्छ र नानी राम्रो भएरै जान्छ। अवश्य पनि केही टाइम चाहिँ लाग्छ है यसमा चाहिँ।
हजुर
तपाईँको सबै यो सबै कम्बिनेसन अफ थेरापी हुने हुनाले मल्टी मोडल ट्रिटमेन्ट भन्छ यसलाई, मल्टी मोडालिटी अथवा मल्टी स्पेसलिटी ट्रिटमेन्ट भन्छ। त्यसमा सबै थेरापीको एउटा इक्विभ्यालेन्ट रोल हुन्छ, सबैको एउटा इम्पोर्टेन्ट रोल हुन्छ सबै थेरापी। हामीले अब मेरो व्यक्तिगत तपाईँको राय चाहिँ नानीलाई यो 2 वर्षभित्र जोल्गेन्स्मेयर दिएर यो सबै थेरापीहरू दिन सक्यो भने अवश्य पनि नानी चाहिँ रिकभर हुन्छ।
हजुर। डाक्टर साहब, अब तपाईँ आफै होइन, अब त्यसो भए तपाईँ लामो बिदा, तपाईँ बिदा लिएर आउनु भएको छ होइन अस्पतालमा, के छ?
मैले बिदा हुँदा नि अब उहाँहरूलाई थाहा छ होइन, म फर्किन मलाई टाइम धेरै नै लाग्छ होइन। त्यही भएर मलाई चाहिँ सायद मेरो एउटा राजीनामा जस्तै भनौँ त्यसलाई बुझ्ने भाषामा राजीनामा जस्तै हो। तर अब मैले सोधेको पनि छैन मेरो जागिर सुरक्षित छ कि छैन भनेर।
राजीनामा? किनभने
अहिले चाहिँ म यत्रो लामो बिदा पनि दिँदैन प्राइभेट हस्पिटलमा होइन, मेरो किन बिदा पनि थिएन, जब 4-5 दिन मात्रै बिदा बाँकी थियो, म 6 महिनादेखि यहाँ छु होइन।
हजुर
अब उहाँहरूले कन्डिसन नानीको सबैलाई थाहा छ होइन, अस्पतालमा पनि नथाहा भएको होइन, सबैलाई थाहा छ। तर म चाहिँ राजीनामा जस्तो धेरै नै आएको छु होइन। अब केही लामे बिदा भनौँ त्यसलाई होइन, अब उहाँहरूले कन्सिडर गर्नुभयो भने सायद त्यो जागिर सुरक्षित हुनसक्छ। तर अहिले मेरो इम्पोर्टेन्ट जागिर क्यारियर भन्दा पनि अहिले मेरो नानी नै बढी इम्पोर्टेन्ट भएको हुनाले म त्यसमा खासै त्यसमा ध्यान दिएको छैन।
हजुर। डाक्टर साहब, अब तपाईँको होइन पत्नी अथवा श्रीमती होइन, सियोनाको आमाको नाम एलिना गुरुङ श्रेष्ठजी होइन, उहाँ पनि स्वास्थ्य परिचारिका नै होइन त?
हजुर, उहाँ नर्स पढ्दै हुनुहुन्थ्यो बिएम।
नेपालीमा चाहिँ स्वास्थ्य परिचारिका भन्छन्, त्यही होइन, म पनि हुनुहुन्छ।
हजुर हजुर
भनेपछि अलिकति तपाईँहरूलाई होइन सियोनालाई रेखदेख गर्न विचार पुर्याउन त तपाईँ आफू बालरोग विशेषज्ञ, उहाँ आमा चाहिँ होइन स्वास्थ्य परिचारिका भएको हुनाले त अलिकति राम्रो त्यसले पनि काम गर्यो होइन र सर? यो तपाईँ सामान्य आम मानिसहरूलाई त सक्दैन नि त, अप्ठ्यारो हुन्छ नि त।
हजुर, अलिकति डेफिनेटली अब यो तपाईँको लाइफ सपोर्ट डिभाइसमा होइन घरमा राख्नु भनेको एउटा च्यालेन्जिङ हुन्छ होइन।
हजुर
त्यसमाथि अब त्यो मेसिनहरू होइन, मेसिनहरू चलाउन जान्नुपर्ने हुन्छ, सक्सन राम्रोसँग गर्नु सबै। डेफिनेटली हामीलाई अलिकति सजिलो चाहिँ भएको छ, किनकि हामीलाई धेरै ट्रेनिङ पनि आवश्यकता परेन होइन। डाक्टर साहबहरूले मलाई हामीले विश्वास गर्नुभयो होइन, उहाँहरूले गर्न सक्नुहुन्थ्यो। पहिला हामीलाई हरेक 2-3 मतलब हप्तामा 2-3 पटक आउने हुने डाक्टर साहब आजकल होइन, मतलब तपाईँले गर्न सक्नुहुन्छ आफै भनेर पनि उहाँहरूले जे होस् हामीलाई ट्रस्ट गर्नुहुन्छ। त्यो डेफिनेटली हामीलाई इजी चाहिँ भएको छ है। अब बुढाबुढी मिलेर पाले पाले हामी रेखदेख गर्छौँ है, र नानीले पनि त्यो अनुसारको रेस्पोन्स दिइरहेको छ है। हजुर।
हजुर, त्यसो अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दर्शक महानुभावहरूलाई एकपल्ट फेरि भनिदिउँ, डाक्टर सन्दिप श्रेष्ठ भैरवाको रैथाने निवासी हुनुहुन्छ। पहाड घर त कता भयो थाहा सोधिनँ। एमबिबिएस चाहिँ भैरवाबाट मेडिकल कलेज है, चिकित्सा संस्थानबाट गरेर हजुर काठमाडौँ शिक्षण अस्पतालबाट होइन,
हजुर, एमडी गरेँ।
बालरोग विशेषज्ञ होइन हजुर गरेर कर्मचारीको रूपमा कार्यरत हुँदाहुँदै छोरीको समस्याले गर्दा अहिले युरोपको पोल्यान्ड राष्ट्रको वार्सा होइन, वार्सा भन्छ होइन, वार्सा भनेको राजधानीमा हुनुहुन्छ।
हजुर हजुर हजुर, वार्सा वार्सा।
र केही अघि भर्खर भन्नुभयो सियोनाको केही यो उपचार विधिले केही राम्रो भइरहेको छ भन्नुभयो, तर अझै पनि हामीलाई 25 करोड जुटाउनु छ। 25मा चाहिँ 18 करोड चाहिँ जुटिसकेको अवस्था छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सक्ने होइन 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 भन्न खोजेको के भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै जति सकिन्छ त्यति दिन सक्यो भने त्यो पनि एउटा होइन एउटा ठुलो होइन मानव सेवा हुन्छ र धर्म पनि हुन्छ। डाक्टर साहबले भन्नुभयो। अन्त्यमा जाँदा जाँदै डाक्टर साहब, यो नेपाली जनता अथवा नेपाली समुदाय, नेपाल सरकार र तपाईँलाई अथाह सहयोग गर्ने, तपाईँको लागि होइन सियोनाको लागि ज्यान दिएर काम मतलब सहयोग गर्ने समाजसेवीहरू होइन, अब हाम्रा भनौँ न दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति भन्दै हामी बिदा हुन चाहन्छौँ। डाक्टर साहब, अन्त्यमा केही भनिदिनुहोस् न।
हजुर, यो सियोना बचाउ अभियान चाहिँ अहिले एकदम धेरै ठुलो अभियान हो होइन। यसमा चाहिँ हामी बुढाबुढी होइन, आमा बुवाले सुरु गरेको अभियानमा आज थुप्रै थुप्रै लाखौँ नेपालीहरू जोडिनु भएको छ होइन। जति पनि सियोना नानीलाई सहयोग गरिदिनु भयो, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँप्रति हामी सधैँ नै आभारी छौँ र अझ पनि जोडिनुपर्छ भन्ने हामी यो मेसेज दिन चाहन्छौँ, किनभने हाम्रो अभियान अझ पनि पुरा भएको छैन है।
हजुर
अब मैले अघि भने जस्तो 18 करोड उठेको छ, अझ पनि हामीलाई 7 करोडको जरुरी छ। त्यसमा हजुरहरूको सहयोग बिना यो असम्भव नै छ। अब हामीलाई सहयोग गर्नलाई थुप्रै अभियन्ताहरू पनि जोडिनु भयो होइन। कतिलाई त हामी आफै आफै जोडिनु भयो, हाम्रो सियोनालाई बचाउनुपर्छ भनेर उहाँ आफै आफ्नो जहाँ जहाँ होइन विश्वको जुन पनि ठाउँमा हुनुहुन्छ उहाँ आफै जोडेर पर्सनल्ली कलेक्सन गरेर पनि हामीलाई यसरी सहयोग गर्नुभएको छ। थुप्रै नामहरू छन् होइन, सायद मैले सबैको नाम त लिन भ्याउँदैन होला, त्यही पनि मैले भने जस्तै जस्तो अमेरिकाबाट ध्रुवजी हुनुहुन्छ होइन, त्यसो तपाईँको युकेबाट हाम्रो ईशा गुरुङ दिदी हुनुहुन्छ होइन, तपाईँको जापानबाट हाम्रो सपना पाण्डेजी, कोरियाबाट हाम्रो सन्तोष नेपालीजी, कबिरजी होइन, त्यसै गरी तपाईँको नेपालबाट पनि भन्नुहुन्छ भने शिशिर भण्डारीजी हुनुहुन्छ होइन, त्यसपछि हाम्रो इन्द्रेणी ग्रुपका होइन टिमहरू भयो, सबैजना धेरैजना सहयोगहरू जोडिनु भएको छ।
हजुर
त्यही भएर पनि हामी यो अहिलेसम्मको स्थितिमा आएका हौँ। डेफिनेटली यसमा चाहिँ हामी आमा बाबुको पनि थुप्रै थुप्रै मिहिनेत छ होइन, किनभने हामीले यो अगाडि स्टोरी नल्याएको भए सायद कसैले पनि सियोनाको बारेमा थाहा पाउँदै हुन्थेन होला। हामी पनि अरू जस्तै घरमै चुप्लाएर बसेको भए सायद अहिले सियोनाले कसैले देख्न पनि पाउनुहुन्थेन। त्यसैले म के भन्न चाहन्छु भने यो सहयोग गर्नु होइन, यो नानीलाई बचाउनु हामी सबैले एउटा अभियानमा हामी जति पनि जोडिनु भएको छ होइन, यसले यसरी नै यो अभियानमा चाहिँ हामी सबैजना लागेर यसलाई अहिले चाहिँ सफल बनाउनु एकदमै इम्पोर्टेन्ट छ। किनभने हामी अभियानको लगभग मैले भने अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अब यत्रो अगाडि बढेर हामी पछाडि फर्किने कुनै त्यसको औचित्य नै रहँदैन।
हजुर,
त्यही भएर हामी जति पनि यो मलाई सुनिराख्नु भएको छ यी नेप्लिज यो प्लेटफर्मबाट जति पनि नेपाली हुनुहुन्छ, चाहे अमेरिकामा बस्नुहुन्छ या अमेरिका बाहिर बस्नु भएको छ, जसले पनि सुन्नु भएको छ, म के हात जोडेर के रिक्वेस्ट गर्छु भने अझ पनि यो अभियानमा जोडिदिनुहोस्। यो अभियानमा अझ पनि तपाईँको आवश्यकता छ हामीलाई, र तपाईँको सहयोग भयो भने हामी छिट्टै यो अभियान सफल पारेर नानीलाई यो दबाई दिएर हामी ठिक पार्न सक्छौँ। र मेरो मेसेज नेपाल सरकारलाई पनि छ होइन, सरकारको आफ्नै एउटा कमजोरी, धेरै कमजोरी छ यसमा चाहिँ। अब सियोना नानी पनि एउटा यो कमजोरीबाट टाढा रहन सक्दैनन् होइन। अब उहाँहरूको अब एउटा सरकारी के भन्छ अस्थिरता भन्छ होइन, त्यो भयो।
अस्थिरता, हजुर
त्यसमाथि हजुर कोरोनाको चाप, त्यसमाथि नानीको यो मेसेज उहाँको सामु सायद गएन होला, तर पनि हामीसँग अझ पनि थुप्रै सियोनाहरू छन् नेपालमा है, तिनीहरूको पनि सुनिदिनु पर्ने हुन्छ सरकारले। त्यसको लागि हामीले चाहिँ नेपालमा पनि एउटा फाउन्डेसन अथवा संस्था यो रोगको सम्बन्धी होइन, अरू रोग त होला होइन, जस्तै तपाईँको मृगौला रोगको छ, मुटु रोगको संस्थाहरू छ, त्यस्तै यो रोगको पनि एउटा संस्था खोल्नु जरुरी छ। बरु त्यसको लागि म्यान पावरबाट म लिड गर्न तयार छु होइन, म नेपाल त डेफिनेटली फर्किन्छु केही वर्षपछि होइन, म लिड गर्न तयार छु। मैले भने म आफ्नो ठाउँमा जहाँ म काम गरिरहेको छु त्यहाँ पनि म यो संस्था खोल्ने म पक्षमै छु। मैले आफ्नो अभियानमा जहिले पनि भन्ने गर्छु, सियोना मात्रै होइन, मेरो लागि सबै बच्चा इम्पोर्टेन्ट हुन्छ, किनकि उहाँहरूलाई पनि ट्रिटमेन्ट पाउन जरुरी छ। सबै आमा बाउले मेडिकली लागेको हुनुपर्छ भन्ने छैन, सबै आमा बाउलाई मेडिकल नलेज भएको हुनुपर्छ भन्ने छैन, कतिपय निमुखा हुन्छन्, थाहा हुँदैन, हो तिनीहरूको आवाज सुनिदिने एउटा संस्था हुनु पर्यो होइन। त्यसको लागि सरकारले पनि एउटा बजेट छुट्याउनु पर्ने हुन्छ। रेयर डिजिज भनेर एउटा संस्था भन्छ। हरेक तपाईँको विकसित मुलुक हेर्नुहुन्छ भने इन्डियामा पनि होइन रेयर डिजिज एउटा संस्थै हुन्छ यहाँ होइन, National Organization of Rare Disease NORD भन्छ होइन। तर नेपालमा त्यस्तो केही पनि छैन। त्यही भएर यसमा बोलिदिने एउटा चिकित्सक टोली हुनु पर्यो, यसमा बोलिदिने सरकारको टोली हुनु पर्यो, सबैको यो समन्वयबाट मात्रै यो रोगलाई हामीले विजय पाउन सकिन्छ। जब अमेरिका जस्तो विकसित मुलुकमा यो ट्रिटमेन्ट हुन सक्छ भने नेपालमा पनि हामीले गर्न सक्छौँ। तर त्यसको लागि सोचिदिने मान्छे हुनु पर्यो, दक्ष जनशक्ति हुनु पर्यो र सबैको साथ हुनु पर्यो, मेन कुरा।
हजुर, दर्शक महानुभावहरू, चिकित्सक सन्दिप श्रेष्ठ, मैले भनिहालेँ, स्वयं बाल रोग विशेषज्ञ होइन, आफ्नो छोरीलाई बचाउलाई आफ्नो आमा एलिना गुरुङ श्रेष्ठ जो स्वास्थ्य परिचारिका हुनुहुन्छ, लागिरहनु भएको छ र हामी पनि इनेप्लिज परिवार शीघ्र नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। डाक्टर साहब जोडिनुभयो होइन, फेरि हामी पछि जोड्ला। अझ यसको छिटोभन्दा छिटो यो 25 करोड होइन हाम्रो लक्ष्य प्राप्ति होस्, यो शुभकामना दिँदै हाम्रो ध्रुवजीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। ध्रुवजी के भन्न त लाग्नु भएको हो?
हजुर, फेरि पनि पुनः नमस्कार छ। यहाँले यो समय निकालेर हाम्रो डाक्टर साहब र मेरो दुई शब्द बोल्न दिनुभएकोमा पुनः यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। नमस्कार।
हजुर डाक्टर साहब, यहाँलाई नि शुभरात्रि, किनभने युरोपमा त राति 6, 6:30 भयो।
हजुर,
शुभरात्रि भन्दै ध्रुवजीलाई पनि शुभ दिन र डाक्टर साहबलाई शुभरात्रि।
अहिले 6:30।
डाक्टर साहब नमस्कार,
हजुर, मेरो पनि हजुरलाई शुभरात्रि, सरी हजुर त्यहाँ त दिउँसो भइरहेको होला, सन्धि शुभ सन्धि भनौँ होइन।
शुभ दिन हो। हजुर,
हुन्छ, मलाई यो प्लेटफर्म मार्फत मलाई आफ्नो दुई शब्द राख्न दिनुभएको बारेमा, मेरो नानीको बारेमा होइन जानकारी गराउन दिनुभएकोमा यो इनेप्लेज ग्रुप तर तपाईँ विजयजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो ध्रुव सरलाई जसले सियोनाको नानीको लागि धेरै खटिनु भएको छ मलाई थाहा छ होइन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै जोडिराख्नु होला है। हस् त, धन्यवाद।
हस् त, नमस्कार, धन्यवाद।